यसलाई ठ्याक्क लगाएर अगाडिको उसमा एक्सपोज गरिदिनु ल।
नेपाली कांग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवालाई स्वागत गर्नको लागि नेपाली कांग्रेसको गुल्मी तथा बागलुङतर्फका सयौं कार्यकर्ताहरू अहिले लिलिङफेदी मालिका गाउँपालिका वार्ड नम्बर 1 को लिलिङफेदीमा उपस्थित हुनुभएको छ। बागलुङ जिल्लाको बडीगाड गाउँपालिका, त्यसैगरी गुल्मी जिल्लाको मुसिकोट नगरपालिका र मालिका गाउँपालिकाबाट ठुलो सङ्ख्यामा कार्यकर्ताहरू अहिले यो लिलिङफेदीको खेतमा उपस्थित भएको हामीहरूले देख्न सक्दछौँ। निसीखोलामा हुने चुनावी आमसभालाई सम्बोधन गर्नको लागि नेपाली कांग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, प्रखर वक्ता तथा युवा नेता गगन कुमार थापा, प्रदीप पौडेल लगायतका नेतागणहरू अब केही बेरमा यहाँ लिलिङफेदीमा उहाँहरू अवतरण हुने समाचार प्राप्त भएको छ र यसरी सयौंको सङ्ख्यामा महिलाहरू हातमा माला लिएर आफ्ना प्रिय नेतागणहरूको स्वागतको लागि उपस्थित भइसक्नु भएको छ। हिजो मात्रै यही क्षेत्रमा यसको नजिकै मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा नेकपाका केन्द्रीय अध्यक्ष प्रचण्ड पनि बुर्तिबाङमा आयोजना गरिएको चुनावी आमसभालाई सम्बोधन गर्न आउनुभएको थियो र यहाँ उपस्थितहरू थुप्रै नेपाली कांग्रेसमा आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरू आजको यो कार्यक्रममा उपस्थित हुनुभएको छ। नेपाली कांग्रेसको सिङ्गो केन्द्रीय टिम नेपाली कांग्रेसको चुनावी आमसभालाई सम्बोधन गर्नको लागि झियाखोलातर्फ प्रस्थान गर्न अबको केही बेरमा यहाँ अवतरण हुने जानकारी प्राप्त भएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई स्वागत गर्नको लागि नेपाल विद्यार्थी सङ्घ, नेपाल तरुण दल, नेपाल महिला सङ्घ लगायत नेपाली कांग्रेसका समस्त दाजुभाइ दिदीबहिनीहरू बाजागाजाको साथमा उपस्थित भइरहेको दृश्य हामीहरूले देखिरहेका छौँ। यसरी पञ्चे बाजासहित हाम्रो कलाकार समूह पनि आफ्नो श्रद्धेय नेता, लोकतन्त्रका प्रतिमूर्ति नेपाली कांग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाको स्वागतको लागि उपस्थित भएको छ। बाक्लो सङ्ख्यामा पत्रकार साथीहरू उपस्थित हुनुभएको छ। त्यसैगरी दर्जनौंको सङ्ख्यामा सुरक्षाकर्मी साथीहरू पनि नेपाली कांग्रेसका केन्द्रीय नेताहरूको सुरक्षाको लागि जनपद प्रहरी र सशस्त्र प्रहरी बाक्लो रूपमा यो क्षेत्रमा तैनात गरिएको हामीहरूले देख्न सक्दछौँ। हातमा चार तारे झन्डा फरफराएर थुप्रै युवा साथीहरू आफ्ना प्रिय नेताहरूको स्वागतको लागि यसरी लाइनमा बसिरहनु भएको छ। नेपाली कांग्रेसको बागलुङमा हुन गइरहेको प्रदेश सभाको निर्वाचनको आमसभालाई सम्बोधन गर्नको लागि नेपाली कांग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, त्यसैगरी महामन्त्री शशाङ्क कोइराला, युवा नेता गगन थापा लगायतको समूह केही बेर लगत्तै मालिका गाउँपालिका वार्ड नम्बर 1 को लिलिङफेदीमा आउने कार्यक्रम रहेको छ। मालिका गाउँपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष, त्यसैगरी मुसिकोट नगरपालिका वार्ड नम्बर 1 का वडा अध्यक्ष तथा बडीघाट गाउँपालिका वार्ड नम्बर 5, 6 र 7 का वडा अध्यक्षहरू पनि स्वागतको लागि यहाँ उपस्थित भइसक्नु भएको छ। नेपाली कांग्रेस मुसिकोट नगरपालिकाबाट नगर कार्य समितिका सभापति, छाया सरकार प्रमुख, वडा अध्यक्ष, नेपाली कांग्रेस वार्ड नम्बर 1 का पार्टी सभापति लगायत टोल कार्य समितिका सभापति तथा पदाधिकारीहरू उपस्थित भएको हामीहरूले देखिरहेका छौँ। नेपाली कांग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवाको स्वागतार्थ गुल्मी तथा बागलुङ दुवै क्षेत्रबाट बाक्लो मात्रामा नेपाली कांग्रेसका कार्यकर्ताहरू अहिले लिलिङफेदीमा उपस्थित भएका छन् र केही बेर लगत्तै नेपाली कांग्रेसका नेताहरू यो क्षेत्रमा अवतरण गर्ने र यहाँको कोण सभालाई सम्बोधन गरिसकेपछि बागलुङ जिल्लाको निसीखोलामा आयोजना गरिएको चुनावी आमसभाको लागि प्रस्थान गर्ने कार्यक्रम रहेको छ। बडीघाट गाउँपालिकाबाट आउनुभएका नेपाली कांग्रेसका सक्रिय सदस्यहरू, क्रियाशील सदस्यहरू यसरी आफ्ना प्रिय नेताहरूको स्वागतको लागि हातमा माला र झन्डा लिएर उपस्थित हुनुभएको छ। यसरी सयौंको सङ्ख्यामा नेपाली कांग्रेसका कार्यकर्ताहरू आफ्ना श्रद्धेय नेता केन्द्रीय पार्टी सभापति शेरबहादुर देउवाको स्वागतको लागि गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 1 मा अवस्थित लिलिङफेदीमा उपस्थित हुनुभएको छ। यो क्षेत्र गुल्मी जिल्लाको मालिका गाउँपालिका, मुसिकोट नगरपालिका र बागलुङको बडीघाट गाउँपालिकाको सङ्गमस्थल पनि हो। नेताहरू दुईवटा हेलीमा यो क्षेत्रमा अवतरण हुने जानकारी नेपाली कांग्रेसका नेताहरूले दिनुभएको छ।
तपाईँ हामीहरूले देख्न सक्छौँ नेपाली कङ्ग्रेस मुसिकोट नगर कार्य समितिका संयोजक सुदर्शन शाक्यज्यू लगायत मुसिकोट तर्फबाट आउनुभएका साथीहरू पनि आफ्ना श्रद्धेय नेता केन्द्रीय सभापति शेरबहादुर देउवाको स्वागतको लागि हातमा यसरी माला लिएर उपस्थित हुनुभएको छ।
गलकोट नपाएको प्रमुख।
त्यसैगरी हामीहरूसँग गलकोट नगरपालिकाका नगर प्रमुख आदरणीय भरत गैरे पनि आफ्ना श्रद्धेय नेताहरूको स्वागतको लागि उपस्थित भइसक्नु भएको छ। त्यसैगरी बडीघाट गाउँपालिका वार्ड नम्बर 2 मा नेपाली कङ्ग्रेसको तर्फबाट वडा अध्यक्षका उम्मेदवार सहितको टोली पनि आफ्ना श्रद्धेय नेताहरूको स्वागतको लागि अहिले गुल्मी जिल्लाको मालिका गाउँपालिका वार्ड नम्बर 1 मा रहेको यो लिलिङ फेदीमा आफ्ना नेताहरूको स्वागतको लागि उहाँहरू उपस्थित हुनुभएको छ। त्यसैगरी महिला सङ्घका पदाधिकारीहरू, श्रद्धेय नेत्रीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। हामीहरूले देख्न सक्छौँ नेपाली कङ्ग्रेसकी नेत्री गण्डकी थापा अधिकारी सँगसँगै माननीय सांसदजी पनि आफ्ना श्रद्धेय नेताहरूको स्वागतको लागि लिलिङ फेदीमा उपस्थित हुनुभएको छ। नेपाली कङ्ग्रेसका नेत्रीहरू चम्पादेवी खड्का, त्यसैगरी महिला सङ्घकी महासचिव आदरणीय धना दिदी लगायत का नेत्रीहरू आफ्ना श्रद्धेय नेताको स्वागतको लागि कपिला बोहरा लगायतका नेत्रीहरू नेतागणहरूको स्वागतको लागि उपस्थित भएको दृश्य हामीहरूले देखिरहेका छौँ। बागलुङ क्षेत्र नम्बर 2 की माननीय सांसद ज्ञानकुमारी छन्त्यालजी पनि हातमा माला लिएर नेपाली कङ्ग्रेसका केन्द्रीय पार्टी सभापति लगायतका नेताहरूको स्वागतको लागि लिलिङ फेदीमा उपस्थित हुनुभएको छ। यसरी थुप्रै नेता कार्यकर्ताहरू यो ठाउँमा उपस्थित भएको दृश्य हामीहरूले तपाईँहरूलाई निरन्तर रूपले देखाइरहेका छौँ।
मिलाउने त्यहाँ 10 मिनटपछि अर्को आउँछ। यहीँ पनि 10 मिनट स्वागत गरेपछि हामी।
हामीहरूको बिचमा बडीघाट गाउँपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष आदरणीय अर्जुन खरेलज्यू पनि आफ्ना प्रिय नेताहरूको स्वागतको लागि हातमा यसरी माला लिएर उपस्थित हुनुभएको छ। केही बेरमा यहाँ पाल्नुहुने नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला, युवा नेता गगन थापालाई स्वागत गर्न विभिन्न वार्डहरूबाट वडा अध्यक्षहरू पनि उपस्थित हुनुभएको छ। यो क्षेत्रमा नेपाली कङ्ग्रेसका नेताहरूको स्वागतमा यति ठुलो भिड सायद यसभन्दा पहिले कहिल्यै जम्मा भएको थिएन। यहाँ हजारौँको सङ्ख्यामा नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू नेपाली कङ्ग्रेसका केन्द्रीय सभापति शेरबहादुर देउवा लगायतका नेताहरूको स्वागतको लागि लामबद्ध भएर बसेको दृश्य हामीहरूले तपाईँहरूलाई देखाइरहेका छौँ।